Cinema Club Nepal.
यिनीहरूमा आत्मा छैन, त्यसै पनि भिडमा आत्मा कहिले पनि हुँदैन। राजनीति सबैले गर्न ठिक छ, आमाले बाहेक। हाम्रो पनि इन्टरटेनमेन्टको चिज त अहिले त नेताहरूले नै गरिदिरहेछन् भने, त्यसैले नारी भन्ने चिजलाई भन्छु कि त्यो यति विशाल शक्ति र करुणा र प्रेमले बनेको त्यो चिज हो। त्यो खतरनाक राजनीतिज्ञ पनि उसकै पेटको सानो भ्रूण हो। हामी यहाँ ढुक्कसँग आरामले पपकर्न खाएर जस्तो कि मन्दिरमा चढा जस्तो गरी 30 करोड रुपियाँ हामी विदेशलाई दिन्छौँ।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
के कलाकारले राजनीति गर्नु ठिक छ अथवा बेठिक छ?
राजनीति सबैले गर्न ठिक छ, आमाले बाहेक, बाँकी सबैले ठिक छ।
कसरी?
किनभने राजनीति भनेको त राजनीति नलेज त हुनैपर्छ। कलाकारलाई चाहिँ राजनीति किन नगर्ने? राजनीति अवेरनेस सबैमा नै हुनुपर्छ। एक हिसाबले भन्ने हो भने त कलाकारले त अझ आफ्नो टाइममा त राजनीतिमा गएको ठिक छ। यी राजनीतिज्ञहरूले त्यही हाम्रो टुडी खेलमा नै भाषण गर्नु पर्यो भने गाउँबाट दुनियाँभरको सदस्य र अध्यक्षलाई देखि उर्जी जारी गरेर आउँछ कि बस भरेर मान्छे लिएर आउनु। हाम्रो फिल्ममा जुनियर आर्टिस्ट लिएर आएको उनीहरूले लिएर आउँछन्, यो ध्रुव सत्य कुरा हो। 500 रुपियाँ तिरेर लिएर आउने हो, मासु भात खुवाउँछु भनेर लिएर आउने हो र टुडी खेललाई भर्ने हो। हामीले गर्व गर्नुपर्छ, हाम्रो राजजीलाई कुनै दिन साँच्ची नै अल्छी लाएर टुडी खेलमा गएर कान कोट्याएर बस्नु भने त्यति भिड त्यहाँ त्यत्तिकै बनिदिन्छ कि होइन। यिनीहरूलाई त भिडै चाहियो होइन र। यो राजनीति त भिडको पार्ट हो, यिनीहरूमा फिलिङ्स छैन, यिनीहरूमा आत्मा छैन। त्यसै पनि भिडमा आत्मा कहिले पनि हुँदैन। त्यसैले म राजनीतिको त्यो पछाडिको भिडभन्दा राजनीतिक व्यक्तित्वमाथि चाहिँ म चाहे जुनसुकै पार्टीको होस्, व्यक्ति मात्र सही हुन सक्छ। ऊ सही हो भने उसले सही नै गर्छ, गलत हो भने जतिसुकै राम्रो पार्टीमा गयो भने त्यही हो होइन। त्यसले गर्दाखेरि कलाकारले चाहिँ त्यो पाएको माया र प्रेमको कारणले गर्दाखेरि ऊ चाहिँ राजनीतिमा किन नजाने? देश बनाउनलाई देशको लागि उसको चाहिँ किन हात छैन? सधैँ इन्टरटेनमेन्टको लागि मात्र बस्ने। त्यसै पनि हाम्रो पनि इन्टरटेनमेन्टको चिज त अहिले त नेताहरूले नै गरिदिरहेछन् भने, जोक्स भन्ने, यो भन्ने, कथा भन्ने, त्यो भन्ने होइन, ठाउँ ठाउँमा गएर उनीहरूको आफ्नो झगडा एक्सन दुनियाँ चिज। हाम्रो फिल्म र कलाकारिताले गर्ने आधा पार्ट उनीहरूले लिन्छन् भने हाम्रो कलाकारले आधा पार्ट लिन मिल्दैन, त्यो पनि किन नगर्ने?
बहुत राम्रो उदाहरण दिनुभयो र एउटा कुरा बिगिनिङमा उठाउनु त्यसको धेरै गहिरो अर्थ छ जस्तो लाग्यो मलाई। आमाले बाहेक सबैले राजनीति गर्नुपर्छ। आमाले किन राजनीति नगर्ने, अरू यो चाहिँ मलाई गहिरो लाग्यो।
मलाई किन लाग्छ भने बडा गजबको कुरा हो। म फिमेल भन्ने चिज र मातृत्व भन्ने चिजलाई मान्ने मान्छे हो। हाम्रो इतिहासले नारी चिजलाई हरेक तरिकाले हेपेको छ, खेप्या छ, दुईटै शब्द यसमा लागु हुन्छ। र हाम्रो उसमा शक्ति स्वरूप देवीलाई नै मानिएको छ र सहीमा शक्ति नारीमा नै हो, हामी पुरुषमा छैन। हामी फिजिकली स्ट्रङको कारणले युद्ध गरेर आउँछौँ, 4 दिन युद्ध पछाडि कमसेकम त्यही छातीको खोजमा जान्छौँ कि एकछिन टाउको राख्न पाऊँ, एकछिन ल्यापमा टाउको राख्न पाऊँ, उसको सानो स्पर्श पाऊँ। हामी त्यसको बिना फेरि पनि कमजोर हुन्छौँ, चाहे जतिसुकै युद्ध गरे पनि। र हामी त्यही नारीभित्रको सानो भ्रूण नै हो कि। त्यसैले नारी भन्ने चिजलाई भन्छु कि त्यो यति विशाल शक्ति र करुणा र प्रेमले बनेको त्यो चिज हो। चिज नभन्नु, मलाई शब्दमा यो आएको त्यो अवस्था हो जसलाई चाहिँ म साँच्ची नै परमेश्वरको ठाउँमा राख्न सक्छु कि मेरो आफ्नो फिलिङ्समा। जब त्यो अवस्थामा, जब ऊ पूर्ण चिजमा त्यो खतरनाक राजनीतिज्ञ पनि उसकै पेटको सानो भ्रूण हो, दुनियाँका जति पनि फिलोसफर पनि उसको पेटको सानो भ्रूण हो, र जसले आफूलाई स्वयंलाई गड प्रुफ गरे ती पनि सानो भ्रूण हो। ती सबै चिजबाट वञ्चित छिन् आमा, किनभने तिमीलाई त्यो चिजको जरुरत नै छैन कि तिमीहरू त मेरो चिजमा यहीँ बन्छ, चाहे जतिसुकै राजनीति गर, मलाई गर्नु जरुरी छैन। म प्रेमले बनेको चिज हो, म करुणाले बनेको चिज हो, अनि प्रकृति सञ्चालित हुन्छ। यदि त्यो चिज उसमा लागू हुने हो भने, जुन चिज उसको पेटबाट बनेर निक्लेर बाहिर कर्म गर्ने चिज नै उसँग लागू हुने साथै ऊ पूर्ण रूपमा आमा बन्न सक्दिन,
वास्तवमा आमाले यदि राजनीति गर्ने भने कुनै वैज्ञानिक जन्मिँदैन थियो होला, कुनै ठुलो नेता जन्मिँदैन थियो होला।
जन्मिँदैन थियो होला। उनी केही गर्दिनन् त त्यो एनर्जी उनमा इकट्ठा भएर बाहिर निक्लिन सक्ने सम्भावना रह्यो।
बहुत राम्रो कुरा। र अब अहिले हाम्रो पेसागत सङ्घ सङ्गठनको चुनाव हुँदाखेरि जुन प्रकारको राजनीति देखिन्छ त्यो राजनीति चाहिँ सही अर्थको राजनीति हो।
मलाई हाँस उठ्छ यो कुरामा। मैले गर्न खोजेँ होइन, म कलाकारहरूको हरेक चिजलाई म प्रेम गर्न चाहने मान्छे हो। हाम्रो देशको कलाकारहरूको सबै इज्जत र स्थान सधैँ रहोस् र त्यसको लागि लायक पनि कलाकार स्वयंले बनिदिनु पनि पर्यो है फेरि, होइन? रहोस् भनेर मात्रै त भन्नु भएन नि त, त्यसको लागि लायक त आफू पनि हुनुपर्ने भयो। अनि यहाँको जुन इलेक्सनको कुरा सुन्दाखेरि मलाई चाहिँ हाँस उठ्नुको कारण यो हो कि दुई किसिमले लिन्छु। बिचरा किन त्यसो नगरौँ त, माथिल्लो राजनीतिको अभ्यासै देखा त्यस्तै छ, राजनीतिक बन्ने सानो कोसिस, इलेक्सन भने चाहिँ त्यस्तो हुन्छ भन्ने देखेकै छ र इलेक्सनलाई त्यस्तो गर्नु यिनीहरूको सायद प्र्याक्टिस होला, किनभने भोलि त्यहाँ गएर गर्नु छ कि एउटा स्कुलिङ हो यो, होइन? अब कसरी गरेर यसको फड्को पछि के गरिन्छ त्यहाँ पुगेपछि त्यो थाहा छैन। नत्र भने यति सानो कलाकारको उसमा यो राजनीतिको के चाहिँ चिज थियो त? एउटा कलाकार बस्नु कलाको लागि, न कलाको लागि काहीँ उनीहरूले आवाज उठा देखिन्छ। सिधै भन्नुपर्दा कलाकार सङ्घले विकास बोर्डले उठाउनु पर्ने त नेपालमा जुन एडहरू आउँछ, विदेशी एड कसरी आउँछ, त्यही इन्डियामा त इन्डियामै गुज्रेको हो नि, त्यही नै भएको हो नि, होइन? मेरो धेरै समय त त्यहाँ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि त्यो स्टेटको कलाकार देखिँदैन, त्यहाँको स्थानीय कलाकार ज्यादा देखिन्छ। त्यहाँ होर्डिङ्सहरू हेऱ्यो भने त्यो मेन स्ट्रिमको कलाकारहरूको त्यति देखिँदैन, स्थानीयको देखिन्छ। त्यहाँको एफएममा, त्यहाँको चिजहरूमा, त्यहाँको गानाहरूमा उनीहरूको स्टेट वाइज नै डिफ्रेन्ट छ भने हाम्रो देशलाई के भने माधुरी दीक्षितले त्यसै भने हो र उसँग रिसाएर हुन्छ यो इन्डियाको एउटा स्टेट हो भनेर। स्टेट त हामीले नै बनाइदिइसकेका हो नि, र हामीले नै आवाज उठाउनु। यो नेताहरूले जतिसुकै कुरा गरे पनि हिन्दी चलचित्रको मार्केट, हिन्दी चलचित्र इभन एड गर्दाखेरि पनि त्यो नेपाली भाषालाई डब किन त्यो हिन्दी टोनमा गरेको? हाम्रो भाषाको के रह्यो त?
नेपाली कलाकार थिएनन्।
त्यो टोनमा गर्नु भनेको त फेरि पनि हाम्रो भाषालाई त्यो टोनबाट बिगार्नु होइन र। यो ठाउँ ठाउँमा बिकेको छौँ हामी नै, र ठाउँ ठाउँमा बिक्नमा सपोर्ट हामी नै दर्शक भएर पनि गरेका छौँ कि। अनि कलाकारले खोइ यिनीहरूले के बोल्ने, ती नेताहरूले सक्दैनन्, ती नेताहरूले त्यो ठाउँमा पुगेको मन्त्रीले सक्दैनन् कि यो देशमा भएको हिन्दी चलचित्रलाई अङ्कुश लगाउनलाई। मैले उनीहरूलाई एभोइड गर्ने भन्दिनँ, अङ्कुश लगाउनु पर्दैन। उनीहरूको ठाउँमा हामी कसरी अङ्कुश लगाएका छौँ? हामी त नेट बाहिर छौँ, अङ्कुश मात्रै होइन, तर हामीले लगाउनु पर्दैन। हाम्रो विधि अनुसार त, हाम्रो यहाँको अनुसार त 9 महिना नेपाली चलचित्र, 3 महिना हिन्दी चलचित्र हो। ठ्याक्कै 9 महिना र 3 महिनाको होइन, डेजमा हामीहरूले ओभरअल त्यसरी गर्नुपर्ने। अहिले के छ, एउटा हिन्दी चलचित्र रिलिज हुने साथै सिनेमाहरू डिस्ट्रिब्युटरले चाहिँ थ्रेटनिङ दिन्छ नेपाली प्रोड्युसरलाई, आउँदैछ, लाउँदै लाउँदैन, आउँदैछ, यति स्वागत कि आउँदैछ, आइज हाम्रो देशमा लिएर जा सम्पत्ति।
लाउँदै लाउँदैन नेपाली फिल्महरू।
अनि फेरि हाम्रै दाजुभाइहरू कतारमा गएर 30 करोड नेपालमा भित्राउनलाई कति दाजुभाइहरूले चाहिँ दुबई, कतार, अरब जस्तो र एकदम हार्डवर्किङ गर्ने देशमा काम गर्नु पर्ला, हामी अन्दाज गरौँ त 30 करोड भित्र उनीहरूलाई हामी यहाँ ढुक्कसँग आरामले पपकर्न खाएर जस्तो कि मन्दिरमा चढा जस्तो गरी 30 करोड रुपियाँ हामी विदेशलाई दिन्छौँ,
रगत पसिना खर्च गरेर पठाउँछन्, यहाँ डोलीमा चढाएर पठाइदिन्छ।
पठाउँछन्, डोलीमा चढाएर स्वागतका साथ जस्तो कि मन्दिरमा चढा जस्तो गरी करोडौँ हामी पठाइदिन्छौँ। मैले यो कलाकारहरूको कुरामा हो, कलाकारले त्यो इलेक्सनको चिजमा यो ड्रामा गर्नु भन्दा जुन दिन पोलिटिक्समा गयो त्यहाँ गएर या गरेर ठिक छैन, या त सिधै भन्नु पर्यो हामीलाई पनि पोलिटिकल अभ्यास गर्नु छ, भोलि ठुलो इलेक्सन लड्नु छ, योभन्दा नै ठुलो द्वन्द्व गर्नु छ, त्यसको यो चाहिँ प्र्याक्टिस हो भनेर कि त भनिदिनु पर्यो, नत्र यो सबै बचकाना कलाकारको अस्तित्व कम भइरहेको बेलामा यो एउटा नाटक जस्तो लाग्छ।
Cinema Club Nepal.